यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्छ? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ। केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले, तपाईँहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईँहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा?
केपी ओली बाँचुन्जेल म यो छोड्दिनँ भन्नेमा छन् अहिले पनि। यिनीहरूलाई कल्याण छैन, यिनीहरूले सामना गर्नुपर्छ। यस्तालाई के लाज लाग्छ भने? लाग्छ लाज, म त पत्याउँदिनँ। अब अर्धनाशको बाटो हिँड्ने कि सर्वनाशको बाटो हिँड्ने? धेरैको भनाइ त के थियो भने यिनीहरूलाई यति मात्रै भने मार्नु नै पर्ने थियो पो भन्दा गाँठे छक्क परेँ म त। अनि केही पनि गर्न सकिँदैन भन्ने कुरा त ज्यादैपूर्ण हुन्छ नि।
अवसर गुमाउ त्यसो भए।
सबै सक्यो, अब केही पनि बाँकी छैन। त्यो मिराज ढुङ्गानाको नाम अलिकति चल्दै थियो, प्रवेश दाहालको नाम अलिकति खुलस्त भएको थियो, उनलाई नै प्रधानमन्त्री बनाइदिनु पर्ने। नेतृत्व पनि सही चाहिँ हाम्रा देशका राजनीतिक दलहरूले निर्दिष्ट गर्न सकेनन्। नेता छनौट गर्यो त को हो त काङ्ग्रेसको नेता, हिजोको को हो, आजको को हो त? यिनीहरू भाग्न पनि पाउँदैनन्, यिनीहरू बाँच्दा पनि बाँच्दैनन्, यिनीहरूलाई सामना गर्नुपर्छ। जेनजीको माग यो संविधान अन्तर्गत सम्भवै थिएन, तर न्याय त पाउनु पर्यो नि दलभित्र पनि। त्यो पटक्कै छैन, कुनै दलमा पनि छैन। क्रमभङ्ग हुनैपर्छ। हेर्नु त कस्तो भूमिका भयो बादलको। पैसा उठाउने हो अझै, किन उठाउने पैसा छ नि जति छोरो त्यहाँ। के अर्को वितण्डा गर्नु पर्यो, यिनीहरूलाई झुकाउनु पर्यो। अनि त्यसपछि मैले यो पनि भनेको थिएँ कि जेनजीबाट नै वर्ष 23 वर्षको होइन भने 27 वर्षभित्रको मान्छेलाई प्रधानमन्त्री बनाइदिनु पर्यो, यो मान्छेलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर नाम पनि दिएँ मैले, किनभने धेरैको नाम त्यति बेला आएको थिएन। त्यो मिराज ढुङ्गानाको नाम अलिकति चल्दै थियो, प्रवेश दाहालको नाम अलिकति खुलस्त भएको थियो, उनलाई नै प्रधानमन्त्री बनाइदिनु पर्ने, अन्यथा केही पनि हुने कुरा केही थिएन। त्यसपछि यस्तो स्थिति भएको, योभन्दा अर्को हुनेवाला नै थिएन त्यहाँ।
डाक्टर साहब, अब तर यो जे जुन खालको प्रक्रियाबाट यो सरकार बन्यो, अन्तरिम सरकार बन्यो, यहीसँग पनि नेताहरू चाहिँ धेरै त्रसित भइराखेका छन्, किन होला? यही संविधान अन्तर्गत अब निर्वाचनमा जाने भन्ने तयारी छ, निर्वाचनको सबै तयारी भइसक्यो भन्ने जस्तो किसिमको अभिव्यक्ति छ सुशीला कार्कीको, तर नेताहरू चाहिँ यो अन्तरिम सरकारसँगै धेरै त्रसित भएको देखिन्छ। प्रचण्डले त सार्वजनिक रूपमा भनि नै सके, भ्रष्टाचार छानबिन गर्ने नाउँमा मलाई जेल हाल्ने, हामीलाई जेल हाल्ने षड्यन्त्र भइराखेको छ भन्ने कुराको आतङ्क छ उनलाई, सार्वजनिक रूपमा बोले। अन्य नेताहरूको पनि पासपोर्ट रद्द गर्ने आदि कुराले त्यति नै चर्चा पाइराखेको छ भने चाहिँ कता जाँदैछ त परिस्थिति भन्ने मैले डाक्टर साहबलाई जिज्ञासा राखेको।
त्यो त अब अन्तरिम सरकारको कार्ययोजना पनि प्रष्ट हुनु पर्यो, ऊ के के गर्न चाहन्छ। जस्तो यो न्यायिक छानबिनको कुरा छ, त्यो न्यायिक छानबिनमा उनीहरू चाहिँ आरोपित भए भनेदेखि एउटा त्यो पक्ष भयो। त्यसमा चाहिँ प्रधानमन्त्रीको कुरा छ, यहाँको सिडिओको कुरा छ, गृह सचिवको गृहमन्त्रीको कुरा छ। तर त्यो न्यायिक छानबिन समितिले आरोपित गर्दै पुष्टि भएका कुराहरूले मात्रै उनीहरूलाई तान्ने कुरा एउटा यो हुन्छ, डराइरहनु पर्ने कुराको केही पनि अर्थ छैन, एउटा यो हो। अब भ्रष्टाचारसँग सम्बद्ध अभूत सम्पत्तिको कुरा, अपारदर्शी सम्पत्तिको कुरा, अब प्रचण्डको कुरा गर्ने भने अब अरबौँ रुपियाँ चाहिँ प्रचण्डले घोटाला गरेको भनेर बाबुरामले पनि भनेको छ। अब अहिले चाहिँ प्रचण्डको निवास र देउपा दम्पतिको निवासमा चाहिँ अनधिकृत अरबौँ रुपियाँ फेला परेको भन्ने छ। त्यसलाई लिएर उनीहरू चाहिँ आत्तिएका होला। तर मलाई लाग्छ अन्तरिम सरकारले यो सब केही पनि गर्दैन, किनभने उसँग अब मलाई लाग्छ अब अस्तित्वकै प्रश्न हुन्छ होला, किन यति बदनाम भयो यो एनजिओको सरकार भन्ने भयो होइन।
समाजले ओन गर्ने मान्छेहरू त्यहाँ एकजना पनि गएनन्। त्यसपछि समाजले यसलाई ओनै गर्दैन, उनीहरूसँग खास सङ्गठित शक्ति छँदै छैन, व्यवस्था दलीय छ, 72को संविधान हाल पनि कार्यान्वयनमा छ। अनि उनीहरूले के गर्न सक्छन् त त्यसमा? आत्तिनु पनि पर्दैन, केही पनि हुँदैन, गर्न पनि सक्दैनन्। गरेको खण्डमा दलहरूबाट चाहिँ प्रतिरोध हुन्छ, त्यो हो भनेदेखि अशान्ति हुन्छ, त्यसले चाहिँ 21को निर्वाचनलाई अवरोध गर्छ अनि मुलुक चाहिँ सङ्कटमा जान्छ। प्रधान सेनापतिले नै भनिसके तिहारपछि असहज स्थिति उत्पन्न हुन्छ। त्यसकारण आम सहमतिबाट अहिले उत्पन्न भएको गतिरोधलाई निर्वाचनका माध्यमबाट अवतरण गराउने कि नगराउने भन्ने प्रश्न मात्रै बाँकी छ। अब यो चाहिँ अर्धनाशको बिन्दु हो, त्यो नगर्ने भने सर्वनाश हुन्छ। अब अर्धनाशको बाटो हिँड्ने कि सर्वनाशको बाटो हिँड्ने, दलहरू पनि सकिने कि सच्चिने, यिनै दुईटा बुँदा मात्रै बाँकी छन्।
उनीहरू कतातिर बढी केन्द्रित छन् त? सकिनेतिर छन् कि अर्धनाशलाई रोजेर अगाडि जानेमा छन्? उनीहरूको संवेदनशीलता के पाउनुहुन्छ डाक्टर साहब?
यो अभिमानी र अहङ्कारी मान्छे चाहिँ सकिन्छ अरे, तर सच्चिँदैन अरे क्या, उसको त्यो मनोविज्ञान हुन्छ अरे। अब यिनीहरू त अभिमानी र अहङ्कारी मानिसहरू हुन्। अब त इगोको कुरा पनि आयो। काङ्ग्रेसीहरूले भनिसके कि पानी मुनि गए पनि हाम्रो नेतालाई दुर्व्यवहार गर्नलाई हामी छोड्दैनौँ भनिसके। शेरबहादुरको घरमा जुन मुद्राको चाङको कुरा आयो त्यो होइन, कागज हो, त्यो बदनाम गरेको कुरा मात्रै, एआईले बनाएको कुरा हो। इभन शेरबहादुर र आर्जु कुटिएको पनि होइन, त्यो त एआई हो, नक्कली शेरबहादुर र देउपा हो भन्न थाले। अब यो भएपछि त केही पनि पार लाग्दैन।
यसको दबाई छैन, यसको औषधि छैन।
केही दबाई छ यसको? यसको त केही पनि औषधि छैन।
त्यसो भन्ने थालेपछि त्यसको औषधि छैन, जनताले निर्वाचनमै गर्नु पर्यो औषधि।
उनीहरूले त्यहाँबाट, तर त्यहाँ पनि समस्या के छ भनेदेखि औषधि त कसैले न कसैले खानै पर्छ। अब ओभरडोज भएर त्यो औषधिले नै बिगार लागि जस्तो पनि फेरि सँगसँगै छ, किनभने प्रतिशोधको नतिजा जहिले पनि हिंसा हुन्छ, हामीले त्यो देखि पनि हाल्यौँ। किनभने दलहरूप्रति एउटा वितृष्णा थियो, घृणा थियो, किनभने उनीहरू दण्डनीय थिए, व्यभिचार गरेका थिए, अति गरेका थिए उनीहरूले। प्रहरीको कुरा पनि त्यही थियो, अड्डा अदालतको कुरा पनि त्यही थियो। उकुस मुकुस थियो नि त मान्छेलाई। त्यो विश्व बनेपा र पाँच खालको एउटा कार्यक्रममा पुगेको थिएँ। त्यहाँ धेरै मान्छेसँग मेरो छलफल र अन्तर्क्रिया भयो। एकजना मान्छेले पनि यो लुटिएको पिटिएको कुरा गलत हो भनेन, एकजनाले पनि। छक्कै परेँ म त।
प्रताडित थिए मान्छेहरू यिनीहरूको प्रवृत्तिसँग।
वास्तवमा त यो लुटपिट, आगजनी, कुटपिट त ज्यादतीपूर्ण नै थियो नि वास्तवमा, किन यो त एक खालको विष हो नि त। यसले त भोलि झाँगियो भने त समाजलाई नराम्रोसँग विषाक्त र विभाजित गराइदिन्छ नि त। त्यो मेरो पोजिसन चाहिँ त्यो थियो। यो त बहुतै नराम्रो नेपाली समाजभित्र प्रविष्ट भयो, आजसम्म यस्तो भएको थिएन। आज एक थरी मान्छेको आगजनी हुँदा, सम्पत्ति लुटिँदा हामीले प्रसन्नता बाँड्ने हो भनेदेखि भोलि यसको प्रतिशोध भयो भने के हुन्छ होला भन्ने कुरा लाग्थ्यो। र ती दुईटा कार्यक्रममा सहभागी म भएँ, एकजनाले पनि यहाँ गल्ती भएको छ भन्दैन। यो विस्फोटनको कारण थियो। यिनीहरूले ज्यादती गरेका थिए, नातावाद, कृपावाद, राष्ट्रिय सभा त्यस्तै विषाक्त बनाए, राजदूतहरूमा त्यस्तै गरे, अन्य राजनीतिक नियुक्तिहरूमा त्यही भयो, मन्त्रीमण्डल जोड्दा त्यसै गरियो। त्यसपछि मानिसमा चाहिँ साह्रै ठुलो वितृष्णा व्याप्त थियो। तर यसरी आगजनी नै गर्ने, लुटपिटै गर्ने, कुटपिटै गर्ने तहमा थियो भन्ने कुरा मैले अनुमान गरेको थिइनँ। तर मान्छेमा चाहिँ यो ठिकै भएको छ। यिनीहरूलाई त धेरैको भनाइ त के थियो भने यिनीहरूलाई यति मात्रै भने मार्नु नै पर्ने थियो पो भन्दा गाँठे छक्क परेँ म त। त्यति चाहिँ निर्दयी भइराखेको रहेछ कि नेपाली समाज। जस्तो त्यो पुलिसहरूलाई काट्ने, कुट्ने, मरिसकेपछि पनि लात्तले हान्ने जुन समेत देखिएको थियो नि त, त्यो नेपाली जनमानसमा अहिले व्याप्त भएको मनोविज्ञान रहेछ क्या। त्यो ख्याल ख्याल होइन रहेछ, त्यति उकुस मुकुस र घृणा रहेछ क्या उनीहरूसँग। त्यसकारण हामीले गहिरो गरी यो मनोविज्ञानलाई केलाउनुपर्छ। त्यसको लागि प्रधानमन्त्रीहरू, मन्त्रीहरू अत्यन्त संवेदनशील हुनुपर्छ। त्यो चिज चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिमा देखिएन। ठाडै जेनजीको सरकार हुने अनि केही पनि गर्न सकिँदैन भन्ने कुरा त ज्यादतीपूर्ण हुन्छ नि,
त्यो त राजीनामा दिनुपर्ने खालको कुरा हो।
त्यो त कल्पनै गर्न सकिँदैन। जुन जेनजीले आफूलाई प्रधानमन्त्री बनाएको छ, संविधान अनुसार भन्नुभएको छ होइन त उहाँले। त्यहाँ चाहिँ साथीहरू के भन्थे भने त्यसो भने के उहाँ संविधान अन्तर्गत हुनुभएको हो र भन्थे। संविधान त उहाँलाई प्रधानमन्त्री हुन, उहाँको कलिग्सहरूलाई मन्त्री हुन मिल्छ र? संविधानको कुरा गर्ने हो भने त संविधानप्रति उहाँले शपथ खानु भएको छ, परिपालन भएको छ त, त्यो केही पनि मिलिरहेको छैन। अनि त्यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ त उहाँले? यो कुरा जारी रह्यो भने मलाई लाग्छ तुरुन्तै अर्को विस्फोट हुन्छ। धेरैले भनेको पनि छ यो कुरा। त्यसपछि के हुन्छ त? सिङ्गो सहर जल्छ। यही नै हुन्छ अहिलेको टेन्डेन्सी अनुसार त। जहाँसम्म जेनजीको कुरा छ, उनीहरूको माग त यहाँभित्र प्रविष्ट नै भएन। मैले कति भने तिमीहरूको यो मन्त्रीमण्डल विस्तारमा जेनजी समूहकै प्राधान्यता हुनु सबभन्दा राम्रो हो, किनभने प्रधानमन्त्री भइसक्यो, अब यसमा हामी कलह नगरौँ, छोडिदिउँ। तर दोस्रोचोटि मन्त्रीमण्डल विस्तार गर्दाखेरि अझ मेरो त पहिलोचोटिकै विस्तारमा थियो, त्यसमा जेनजी समूहलाई हालौँ अनि तेस्रोचोटि विस्तार गर्दाखेरि पूर्णता दिउँ, आवश्यकता अनुसार केही मानिसहरू थपौँ भन्ने मेरो कुरा थियो। अब उहाँले नै त्यसमा दलित, जनजाति, महिला हाल्छु भन्नुभएको थियो। मलाई लाग्छ दोस्रो विस्तारणमा पनि महिला एकजना पनि परेन क्यारे। जति पनि मान्छेहरू परे ती मानिसहरू जेनजीको स्पिरिटसँग अनुकूल त छैनन् नै, सँगसँगै पूर्व समयमा चाहिँ शासकीय संरचनामा बसिसकेका मानिसहरू नै त्यहाँ मूलत थपिएका छन्। अनि जेनजीको स्पिड त यहाँ काहीँ पनि छैन। त्यो स्पिड छैन भन्ने कुरा नै उहाँले फिल गर्नुभएको छ आफ्नो त्यो प्रवचनमा, सम्बोधनमा त्यही कुरा चाहिँ फ्याँक्नु भएको छ। मैले बुझेको चाहिँ त्यति मात्रै।
अब दलहरूका अगाडि कस्ता खालका जिम्मेदारी र चुनौती छन् डाक्टर साहब? अब यिनीहरूले जो प्रति घृणा हो, जुन दलको नेतृत्वप्रति, विशेष गरी मुख्य नेतृत्वप्रति जुन खालको घृणा हो, त्यो घृणालाई पन्साएर एउटा आशा जगाउने खालको नेतृत्व अगाडि ल्याउन सक्ने स्थिति छ राजनीतिक दलहरूसँग?
अलमोस्ट छैन, किनभने 30 वर्षमा उनीहरूले त्यो पना नै विलुप्त गराइसकेका छन्। त्यहाँ नैतिकता पनि छैन, वैचारिकी पनि छैन, चरित्र पनि छैन, लोकतान्त्रिक एउटा आचरण पनि छैन, केही पनि बाँकी छैन नि त। उनीहरू पूर्णतः बिटुलिसकेका छन्। भ्रष्टीकरण यति भएर गएको छ कि सदाचारको आशै गर्न सकिँदैन। तर विकल्प पनि केही छैन। फिनिक्स पंक्षी जस्तो खरानीबाट उनीहरूले चाहिँ पुनर्जन्म लिनुपर्ने भएको छ। त्यसको लागि उनीहरूले चाहिँ यो भ्रष्ट नेतृत्वलाई त बिदा दिइ नै हाल्ने, युवा पुस्ताबाट चाहिँ मेहनत गरेर भोलिको नेतृत्वको चाहिँ खोजी गर्ने। एउटा भनाइ के छ भनेदेखि सक्षम नेतृत्व त्यो हुन्छ जसले आफ्नो सही उत्तराधिकारीको छनौट गर्न सक्छ। नेतामा हुनुपर्ने केही गुणहरूमध्ये सर्वप्रमुख गुण यो हो। जस्तो जवाहरलाल नेहरूले भनेका थिए, उनका सांसदहरू चाहिँ जवाहरलाल नेहरूको भाषण सुनिसकेपछि सुरुका दिनहरूमा 1950को दशकको कुरा हो यो, उनको भाषण सुनिसकेपछि सांसदहरू जराकजुरुक उठ्ने, हिँड्ने, हाउस चाहिँ खाली हुने यस्तो हुँदो रहेछ। त्यसपछि नेहरूले चाहिँ एक दिन तिमीहरू किन यसरी सदन खुला खाली बनाएर चाहिँ तिमीहरू घर जान्छौ, किन सबैका कुराहरू तिमीहरू सुन्दैनौ भनेपछि नेहरूले उनीहरूले भने अरे अब तपाईँ गएपछि कसको कुरा सुन्नु छ र हामीलाई, के सुन्नु छ र त्यहाँ, तपाईँको कुरा सुन्यो हामीलाई भइहाल्यो भनेपछि अरूको पनि त सुन्नु पर्यो, अरूले के भन्दा रहेछन् अरूको पनि त सुन्नु पर्यो भने नेहरूले। कसको सुन्ने र सुन्न लागेको को छ र त्यहाँ भनेपछि अटल बिहारी वाजपेयी छ भने अरे। उनी चाहिँ जनसङ्घबाट थिए, विरोधी दलमा थिए, 25-27 वर्ष यस्तै उमेर थियो उनको। अटल बिहारी त्यत्रो सुन्न लायकको मान्छे हो र भने सांसदहरूले, यही नै तिमीहरूको भविष्यको प्रधानमन्त्री हो भने उनले। नभन्दै नेहरू मरेको 25-30 वर्ष कति लाग्यो, अटल बिहारी वाजपेयी अप्रत्याशित रूपमा भारतको प्रधानमन्त्री मात्रै बनेनन्, एउटा भरलाग्दो प्रधानमन्त्री पनि बने उनी। स्टेटमेन्टसिप भनेको त्यस्तो हुन्छ। त्यसको धेरै वर्षपछि एल्सिनले, जो चाहिँ रुसी राष्ट्रपति थिए, उनले आफ्नो उत्तराधिकारी चाहिँ भ्लादिमिर पुटिन, आजको रुसको राष्ट्रपतिलाई छनौट गरे। अब हामी देखिरहेको छौँ सिङ्गो विश्वलाई पुटिनले कसरी हल्लाइरहेका छन्। यही कुरामा माओ सेतुङ चुके। भविष्यको नेता हुन लायक व्यक्ति माओ सेतुङको टिममा देङ सियापिङ थिए, तर देङ सियापिङलाई उनले जेल पठाइदिए। माओ सेतुङले मारिदिनु नै भनेका थिए, तर चावेललाई बाठा थिए। भविष्यको चिन चाहिँ देङ सियापिङमा देख्थे उनले, र म गर्छु भने देङ सियापिङलाई मार्नुको सट्टा सुरक्षित कहीँ लगेर चाहिँ उनलाई बचाए। नभन्दै उनीहरू जम्मै मरिसकेपछि चीनको नेता देङ सियापिङ भए। चीनले कसरी अपनायो र चीनले आज कसरी तरक्की गर्न सकिरहेको छ हामी देखिरहेछौँ। अब हाम्रो यहाँ जेनजीले चाहिँ केपी ओलीलाई विनष्ट गर्यो, उनका घरमा आगजनी भए, दमकको अर्को घरमा प्रहरीले सुरक्षा दिइराखेको छ। यहाँ जहाँ डेरा गरेर उनी बसेका छन् त्यहाँका घरपट्टिले भनिसके कि तपाईँ यहाँबाट गइदिनुहोस्, किनभने यो घरको सुरक्षा अब तपाईँको कारणले असम्भव भयो
भयो भने भन्ने आइरहेछ। घरबेटीले त्यसो भने अरे भन्ने सञ्चार माध्यममा, सोसल मिडियामा आइरहेछ।
त यो कहाँबाट आयो त भन्दाखेरि ओलीलाई छनौट गर्ने जुन विधि थियो नेकपा एमालेको र ओलीको जुन कार्यशैली थियो त्यो कर्मको फल हो नि त यो। अब काङ्ग्रेसले नेता छनौट गर्यो त को हो त काङ्ग्रेसको नेता? हिजोको को हो, आजको को हो त काङ्ग्रेसको नेता? जस्तो देउपापछि को हो त? हिजो कोइरालाहरूले के गरे भने त्यो एउटा वास्तवमा नेपाली काङ्ग्रेस भनेको कुनै प्रजातान्त्रिक आन्दोलन पनि थिएन, त्यो कोइराला परिवारको सामाजिक आन्दोलन मात्रै थियो। र काङ्ग्रेसभित्र वरिपरि गोलबन्द मान्छेहरूलाई कोइराला परिवारले आफ्ना दासको रूपमा, अनुयायीको रूपमा सम्झेका थिए। जबसम्म हामी छौँ तबसम्म नेपाली काङ्ग्रेस छ, बाँकी कुरा केही पनि छैन भन्ने उनीहरूको चिन्तन थियो। पछिल्लो पटक चाहिँ अब गिरिजाले अपनाएको कार्यशैलीलाई हेर्ने हो भने उनले चाहिँ आफ्नो उत्तराधिकारी को भन्ने कुरालाई अन्यलमै राखे, किनभने उनको सोचाइ आफ्नी छोरीलाई बनाउने भन्ने थियो आफूपट्टि। अरू सबै नेताहरूको पनि त्यही थियो। गणेश मानले पनि आफ्नो छोरालाई नै सम्झिरहेको थियो, विमलेन्द्र निधि महेन्द्र नारायणले पनि आफ्नो छोरालाई नै सम्झिरहेको थियो, यही कुरा थियो। अब एमालेमा आउँदाखेरि त्यही कुरा भयो। त नेतृत्व पनि सही चाहिँ हाम्रा देशका राजनीतिक दलहरूले निर्दिष्ट गर्न सकेनन्। त्यसपछि उनीहरूको चाहिँ नातावाद, कृपावाद, अयोग्यता, व्यभिचारको आधारमा पद प्रतिष्ठा र नेतृत्व निर्माण गर्ने जुन अभ्यास भयो, त्यसबाट आम जनतालाई के लाग्यो भने यिनीहरू कहिले पनि सुध्रिँदैन, त्यसकारण यिनीहरूलाई विनष्टै गर्नुपर्छ भन्ने सोचाइ अन्तर्गत हालैको विस्फोट भइरहेछ। त उनीहरू यो कुरा समीक्षा गर्नु नै तयार छैनन्। केपी ओली बाँचुन्जेल म यो छोड्दिनँ भन्नेमा छन् अहिले पनि। अब उनीहरूको जुन केन्द्रीय कमिटी छ त्यो केन्द्रीय कमिटीमा स्वाभिमान भन्ने चिजै छैन। केपीका दास जस्ता छन्, केपीको अगाडि पनि टाउको उठाउन सक्छ, यसो गर्ने सक्छ, यसो गर्छन्। सानी एउटा उषा किरण मात्रै बोलिरहेको छन्, बाँकीको मुख त बोली नै फुटेको छैन। अब बोल्ने स्थिति पनि छैन। केन्द्रीय कार्यालय नै आग लागि भयो, घर घर आग लागि भएका छन्। कति बेर आफू चाहिँ कुटिने पिटिने आगजनीको शिकार हुने हो भन्ने नै अत्तो पत्तो नै छैन। त्यसले गर्दा एउटा बडा विषम स्थिति चाहिँ हाम्रो नेपालको राजनीतिक वृत्तमा देखा परेको छ। यो देख्दा हामीलाई प्रसन्नता त हुँदैन, तर जुन किसिमको प्रवृत्ति प्रविष्ट भएको छ यो देख्दाखेरि एकदमै चिन्ता लाग्छ।
डाक्टर साहब, अब यो त थप पेचिलो बन्ने भयो नेताहरूका लागि। अब प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरू लगायत शीर्ष व्यक्तित्व जो भाग्न सक्छन् भन्ने आकलन गरिएको छ, उनीहरूको पासपोर्ट रद्द गर्ने कुरा अहिलेका गृहमन्त्रीले भनेका छन् र राजनीतिक पहुँचका कारण रोकिएका, छानबिन गर्न रोकिएका फाइलहरू अब खोलिनेछ भनेका छन्। यो कुरा कस्तो खालको, यसलाई कसरी लिनुहुन्छ?
त्यसलाई त उनीहरूले सामना गर्नुपर्छ। भागेर कहाँ जाने त? भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मर्न कसैलाई रहर हुन्छ। मृत्यु त अवश्यम्भावी छ, भागेर मृत्यु रोक्न सकिन्छ र? कृष्णहरि बराल गीत हो, कहाँ जाने त भागेर?
कृष्णहरि बरालको गीत हो।
यिनीहरूलाई कल्याण छैन, यिनीहरूले सामना गर्नुपर्छ। यो यिनीहरूको कुकृत्यको फल हो। किनभने यिनीहरूले हिजो मल्लिक आयोगलाई कार्यान्वयन गरेनन्, रायमाझी आयोग पनि कार्यान्वयन गरेनन्, लाल आयोग पनि कार्यान्वयन गरेनन्, त्रिताल आयोग पनि कार्यान्वयन गरेनन्। अहिले के पुष्टि भयो भने उनीहरूले त्यसलाई कार्यान्वयन नगर्नुको कारण के रहेछ भने उनीहरू पनि तिनीहरूकै अनुगामी हुने दुराशय उनीहरूको पेटभित्र रहेछ। तर अब हुँदैन, चल्दैन। यिनीहरू भाग्न पनि पाउँदैनन्, यिनीहरू बाँच्दा पनि बाँच्दैनन्, यिनीहरूलाई सामना गर्नुपर्छ। मैले नै भनेको होइन, तिमीहरूले रवि लामिछानेलाई जे गरिराखेका छौ, तिमीहरूको जे शासकीय शैली छ, फेरि रवि लामिछाने फर्केर आयो भने आर्जुलाई जगल्टामा समातेर टोपबहादुर रायमाझीको छिमेकी बनाउने छन्। त्यसकारण तिमीले ठिक काम गरिरहेका छैनौ। अब उनलाई त घरमै जगल्टा समाउने काम भयो। शेरबहादुर अपमानित भए, केपी ओली भाग्नु पर्यो, अन्य नेताहरू भागाभाग भए। अब जे जति आरोप उनीहरूमाथि लागेको छ त्यो त उनीहरूले सामना गर्नुपर्छ। अख्तियार आफ्नै बनाए, निर्वाचन आफ्नै बनाए, प्रहरी आफ्नै बनाए, विश्वविद्यालय आफ्नै बनाए, चुनाव हारेका दुम्बाहरूलाई राष्ट्रिय सभामा लगे, राजदूत बनाएर लिएर गए। सानो अपराध हो यो। यिनीहरू भागेर उम्किन पाउँछन्, सम्भव हुन्छ र? तर मलाई न यिनीहरू भाग्नुपर्छ जस्तो लाग्छ, न यिनीहरू कारबाहीको दायरामा आउनु जस्तो लाग्छ, केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
तर केही पनि हुँदैन जस्तो लाग्दा लाग्दै यहाँ यति त भइसक्यो नि डाक्टर साहब, गम्भीर भएन यो?
होइन के
यो पनि त हुन्छ भन्ने ओलीलाईसम्म लागेको रहेनछ नि त।
होइन, उनीहरूलाई त लागेको थिएन, हामीलाई पनि लागेको थिएन, तर उनीहरूले त दण्डित भएको महसुस गरेका छैनन्, पदच्युत भएकोमा मात्रै उनीहरूलाई असहजता भएको छ, यति हो नि त। दण्डित त उनीहरू कहाँ भएका छन्, के भएका छन् र? कुटपिट गरेर उनीहरूलाई लाज घिन नै लाग्दैन। लाज घिन लाग्ने भए कुनै नेताले आफ्नो स्वास्नीलाई मन्त्री बनाउँछ होला, कुनै नेताले आफ्नो छोरीलाई बिना विभागीय मन्त्री बनाउँछ होला, आफ्ना सालीहरूलाई राष्ट्रिय सभा, त्यस्ता असक्षमहरूका अयोग्यहरूका लागि हो र राष्ट्रिय सभा? त्यस्तो पनि नेता हुन्छ र? यिनीहरू त बिचौलिया जस्ता हुन्, यस्तालाई के लाज लाग्छ भने? लाग्छ लाज, म त पत्याउँदिनँ। यो कुनै नेताले गर्ने व्यवहार हो? नेल्सन मण्डेलाले त आफ्नो श्रीमतीलाई त्याग नै गरेका थिए, डिभोर्स नै गरेका थिए। मेरो विचारमा थुन्ने नै काम भयो उनलाई र जेलमै मरेन कि कस्तो भयो। नेताले त त्यस्तो पो गर्छ त। रामले के गरेका थिए त? सीतालाई त्यागेका थिए, सीता निर्दोष छिन्, रामलाई यो कुरा थाहा थियो। तर लोकले भन्यो कि यो परित्यक्त महिला हो जसलाई भेरेर रामचन्द्र जस्तो मान्छे हिँडिरहेको छ, यो सुहाउने कुरा होइन, लोकको यो बुझाइ थियो। त्यसो भने जङ्गलमा छोडिदिनु भने नेताले गर्ने व्यवहार त यो छ, आदर्श यो हो नि हाम्रो। यिनीहरूलाई त लाज घिन लाग्छ र? मलाई त लाग्दैन।
डाक्टर साहब, अब यही बिचमा, यही लाजघिनका बिचमा माओवादीको केन्द्रीय कमिटी बैठक चलिरहेछ, त्यो कसरी गइराखेको छ, के देख्दै हुनुहुन्छ?
अब
आज दोस्रो दिन बैठक चलिरहेछ।
त्यो जसरी गइराखेको छ, यदि परिणाम आएन भने त्यो कर्मकाण्ड नै हुन्छ। तेस्रो चौथो लेयरको नेतृत्वमा त्यो कमिटी बन्नुपर्छ भन्ने अहिलेको चाहिँ जनमानसको अपेक्षा हो, यदि माओवादी जनताको पार्टी हो भने। दोहोऱ्याएर तेर्याएर हुने कुरा त हुनै हुनु हुँदैन भनेका छन् त्यहाँ। किनभने जहिले पनि मन्त्री हुने शक्ति बस्ने नारायण काजी अथवा उनको ग्याङको एउटा गिरिराज मणि पोखरेल अनि लीलामणि भएको छैन, शक्ति होइन, वर्षमान पुन को होइन, लीलामणि त उपेक्षै गरे नि बिचरा।
लीलामणि, गिरिराजमणि होइन, सांसद अनेकौँ अनेकौँ भूमिकामा त छँदैछन् नि लीलामणि पनि। अब श्रीमतीलाई मन्त्री पनि बनाए, अब जसरी बुझ्दा पनि भयो।
होइन, न्याय जसरी बुझ्न पाइँदैन, न्याय नै गर्नुपर्छ, हामीले पनि न्याय नै गर्नुपर्छ। लीलामणिमाथि चाहिँ विभेदै भएको छ त्यहाँभित्र, किनभने उनी नारायण काजी समूहबाट आए, नारायण काजीको गुटमा उनी परेनन्। नारायण काजीले कि आफै भए कि गिरिराज मणिलाई बनाए कि शशि श्रेष्ठ त त्यो बाटोबाट बाँकी छन् उनी। लीलामणि त कहिले पनि भएको छैन। लीलामणि हुनैपर्छ भन्ने मेरो कुरा होइन, तर न्याय त पाउनु पर्यो नि दलभित्र पनि। त्यो पटक्कै छैन, कुनै दलमा पनि छैन। अब वर्षमानले के गरे, कि आफू भए कि स्वास्नीलाई बनाए, शक्ति बस्नेले पनि त्यही गरे। नारायण काजीको कुरा हामीले गऱ्यौँ, गिरिराज मणि पनि 4-5 चोटि भएको छन्। बढीमा पम्पा भुसाल हाल्थे उनीहरू महिलाको नाममा, यति मात्रै, यतिको वरिपरि त्यो घुम्यो। अनि यो त सही हुँदैन थियो नि, यो स्वीकार्य पनि थिएन। तर यताउता गरेर आलोचना आत्मआलोचना क्याचाकुचु गरेर फेरि प्रचण्डलाई नै बरकरार राख्ने हो भने यो कर्मकाण्ड हुन्छ, यो कर्मको केही पनि अर्थ हुँदैन। हेरौँ अब उनीहरूले के गर्छन्। क्रमभङ्ग हुनैपर्छ यो भ्रष्ट र यो अवसरवादी नेतृत्वलाई। अब हाम्रा कृष्णबहादुर महरा नै कतिचोटि भएन नि त, कुन कुन अपराध उनीबाट भएन, कारबाही भयो त कि? आखिरमा जनताले दण्डित गरे, त्यो कुरा अर्कै हो। त्यसपछि उनी असान्दर्भिक भए। यो प्रवृत्ति त त्यहाँ पनि हाबी थियो नि त। अब एमालेमा त एउटा समूहभन्दा परतिरको मान्छेले टाउकै उठाउने मौका पाएन। त्यसलाई चाहिँ कारबाहीको विषय बनाउनु पर्थ्यो आफ्नै दल र त्यो दलभित्रका निष्ठावान कार्यकर्ताले। त्यो नगरेपछि जनविद्रोह भयो। यो विस्फोटको कारण यही नै थियो। तिमीहरू कहिले पनि न्याय गर्न सक्दैनौ भनेदेखि हाम्रो शक्ति देखाइदिन्छौँ भने जनताले घरमा आगो लगाइदिए। यो राम्रो होइन, तर कारण यो थियो। त्यसकारण माओवादीहरूले पनि अब जस्तो भनौँ न, अब हामीले लीलामणिको कुरा गऱ्यौँ, युवा नेतामा लेखनाथ नेउपाने होइन, उनले पनि त कहिले टाउको उठाउनु पाएन गुटबन्दीको कारणले। त पार्टी फुटाउने भडुवाहरू, यो बादल अर्को कोनि के के देव गुरुङ, यिनीहरू पार्टी फुटाउने भडुवाहरू होइनन्, यिनीहरू टकटक टिको लगाइदिए नि त। हेर्नु त कस्तो भूमिका भयो बादलको। त्यस कारणले माओवादीले पनि छलाङ नै हान्नुपर्छ र चाहिँ दोस्रो तेस्रो लेयरको भरलाग्दो जो पङ्क्ति छ त्यो पङ्क्तिलाई चाहिँ प्रचण्डले सत्ता हस्तान्तरण गर्नुपर्छ र आफू सन्यास लिनुपर्छ। नारायण काजीले पनि त्यही गर्नुपर्छ, गिरिराज मणि जस्ताहरूले पनि त्यही गर्नुपर्छ, पम्पा भूषालले पनि त्यही गर्नुपर्छ। उनीहरूको सम्पत्ति कति छ त्यो जाँचबुझ गर्नुपर्छ, बढी भएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यिनीहरूले अकुत सम्पत्ति थुपारेको हुनुपर्छ मेरो विचारमा। र सबै पार्टीको हकमा यही हो, काङ्ग्रेस पनि यही हो, एमाले पनि यही हो, मधेसवादी पनि यही हो, सबै कुरा यही हो।
डाक्टर साहब, अब यो सरकारले भ्रष्टाचारमाथि छानबिन गरेर दोषीहरूलाई, भ्रष्टाचारीहरूलाई, अहिलेको यो पछिल्लो घटनाका अपराधीहरू, दोषीहरूलाई कानुनी कटघरामा उभ्याउन सक्ने तागत राख्ला यो अहिलेको सरकारले?
उसले will पावरमा भर पर्छ। उसले इच्छा शक्ति देखायो भने त उसलाई म्यान्डेट त्यही हो नि। त्यो नगरेर के गर्छ त उसले? जागिर खान्छ, के गर्छ त्यसो भने उसले अविलम्ब गर्नुपर्छ र त्यो गर्नैपर्छ, होइन भने उसको औचित्य सकिन्छ। मान्छेले भनी पनि सके, तिमी संविधान बाहिरबाट गएर चाहिँ जब प्रधानमन्त्री भएकै थियौ भने अब तिमीले चाल्ने कदममा चाहिँ तिमीलाई संविधान चाहियो, त्यसो भए राजीनामा दिनुपर्छ भनिसक्यो मान्छेले। उनलाई गैर संवैधानिक रूपमा चाहिँ नमिल्ने हुँदा हुँदै पनि प्रधानमन्त्री बनाइयो नि त, किनभने म्यान्डेटले बनाएको हो नि त, संविधानले बनाएको होइन। उनलाई संविधानले बनाएको, संविधानले त उनी हुँदैन भन्ने व्यवस्था गरेको छ, संविधानमा त त्यो व्यवस्था छ, तर उनी जबरजस्ती गरिरहेका छन्। अर्को एउटा सिन्हा भन्नेलाई पनि न्यायाधीशलाई पनि उनले मन्त्री बनाए, अर्को एउटा त्यो झा भन्नेलाई पनि बनाउन खोजेको रहेछ, अख्तियारले रोकिदियो। त्यस कारणले खोइ कहाँ संविधानभित्र छिन् त प्रधानमन्त्री, त्यो कुरै होइन। उनलाई ठुलो म्यान्डेट छ, भ्रष्टहरूलाई उनले कारवाही गर्नुपर्छ। नेताहरूको जो अकुत सम्पत्ति छ त्यो अकुत सम्पत्तिलाई राष्ट्रियकरण गरेर जति पनि संरचनाहरू तोडफोड भएको छ त्यसको पुनर्निर्माण गर्नुपर्छ। उनीहरूले त्यस्ता किसिमका संरचना निर्माणार्थ भन्नु पऱ्यो एउटा कोष खडा गरेका छन्। त्यो कोष मार्फत होइन, यो भ्रष्ट सम्पत्ति मार्फत त्यो गर्नुपर्छ। जनताले कहाँबाट ल्याएर कोषमा पैसा, फेरि उही भ्रष्ट मानिसहरूले चाहिँ अवसर भजाउने रूपमा चाहिँ त्योलाई दुरुपयोग गर्ने विगत छ। विगतमा पनि भुइँचालो जान्थ्यो, बाढी पहिरो जान्थ्यो, अनेक त्यसको नाममा चाहिँ पैसा जम्मा हुन्थ्यो। त्यो पैसा कति छ त अहिले? कहाँ छ त्यो पैसा? कति खर्च भयो, कहाँ कहाँ खर्च भयो त त्यो? त्यस कारणले जनतालाई मात्रै लुट्ने, जनतातिर मात्रै हेर्ने, खालि जनतालाई धुत्न मात्रै जनतालाई सम्झिने, अरू बेलामा जनतै नदेख्ने, त्यो त पुरानै परिपाटी हो। अहिले पनि त्यही परिपाटी। त्यसरी हुँदैन। भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, पारदर्शीपूर्ण ढङ्गले त्यहाँबाट आएको सम्पत्तिलाई पुनर्निर्माण खर्च गर्नुपर्छ र अनावश्यक जति खर्चका चाहिँ संरचनाहरू छन् ती संरचनाहरू विघटन गरिदिनुपर्छ। विश्वविद्यालयलाई 18वटा घटाएर 5मा ल्याउनुपर्छ, प्रादेशिक संरचना स्थगनमा पठाइदिनुपर्छ, समन्वय समिति खारेज गर्नुपर्छ, 41वटा जो दूतावास र नियोगहरू छन् तिनलाई पनि घटाएर 20मा ल्याउनुपर्छ। प्रतिनिधि सभा त छँदै छैन, राष्ट्रिय सभा पनि उडाइदिनुपर्छ। यहाँबाट जे रकम जम्मा हुन आउँछ त्यो रकमबाट पुनर्निर्माण गर्नुपर्छ। पैसा उठाउने हो अझै, किन उठाउने पैसा? छ नि जति स्रोत त्यहाँ। प्रतिनिधि सभा विघटन भइसक्यो भने प्रादेशिक सभा किन राख्ने? त्यो मिल्दै मिल्दैन त्यस्तो। राष्ट्रिय सभा पनि किन राख्ने? विशेष निर्णय गरेर ठोकिदिनुपर्छ जति हुन्छ। अब बजेट पनि चाहिँ एक्सनमा जाने स्थिति छैन, दल छैनन्, संसद कोष छ, छ नि त पैसा त जति हो। त्यो पैसा चाहिँ यो पुनर्निर्माण कोषमा रकमान्तर गर्नुपर्छ र डङ्की डङ्क बनाएर चाँडोभन्दा चाँडो पुनर्संरचना गरिहाल्नुपर्छ, पुनर्निर्माण गरिहाल्नुपर्छ। त्यो किन्तु परन्तुबाट हुँदैन। अब हो त्यो म्यान्डेट छ क्या, अब उनीहरू गर्छन् गर्दैन त्यो म भन्न सक्दिनँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।